छविलाल पाण्डे। म आज बर्दघाट 4 पुरानो नयाँ चौकीभन्दा पछाडिपट्टि यहाँ कमसेकम 10-15 साल पहिलेदेखि यहाँ गौपालन छ र आज म गौको निरीक्षण गर्न म यहाँ आएँ र यहाँ लगभग धेरै नै गौहरू छन्, सानादेखि लिएर ठुलासम्म छन्, कोही दुहुनी पनि छन् र कोही दुहुनी पनि नदुहुनी पनि छन् र यहाँ विभिन्न प्रकारका चाहिँ नि गाईहरू छन्। यहाँ धेरैजसो जर्सी जस्तै टाइपका होलिस्टन गाईहरू रहेछन्, तर होलिस्टन भनेको जर्सीभन्दा अलिक तलको हो। यसको पुस्ताबाट फेरि अर्को बल्ल जर्सी बन्ने हो। यो अहिलेसम्म होलिस्टन रहेछन् र हामीले चाहिँ नि यहाँको गाईको चाहिँ नि अवलोकन गऱ्यौँ र यहाँ चाहिँ नि एकजना बुवाले चाहिँ नि गाई पालन गर्नुहुनेछ। कति साल भयो बुवा तपाईँले गाई पाल्न लागेको? 14-15 वर्ष भयो। 14 वर्ष 15 वर्ष चाहिँ नि बुवाले गाई पाल्नु भयो। यहीँको बासिन्दा हो कि तपाईँ कहाँबाट आउनुभएको?
यहीँको बासिन्दै हो।
यहीँको बर्घाटकै बासिन्दा हो? पाहाडघर कहाँ नि तपाईँको?
स्याङ्जा।
स्याङ्जा कहाँ नि?
स्याङ्जा त्यतै हो, ल भइहाल्यो।
हजुर?
स्याङ्जा हो कि स्याङ्जा।
स्याङ्जा कहाँ? स्याङ्जा पनि त ठुलै छ नि, पूर्वदेखि पश्चिमबाटसम्म त ठुलै छ नि स्याङ्जा पनि।
स्याङ्जा।
स्याङ्जा कुन ठाउँ?
यता तपाईँको आलमदेवी गाविस।
आलमदेवी गाविस। तपाईँहरू चाहिँ नि बिर्गाको आसपासको रहेछ होइन? भनेपछि मैले पनि तपाईँहरूलाई जान्ने नै रहेछु, तर मेरो पनि त्यतै नै हो। र आज उहाँले चाहिँ गाई पाल्नु भएको रहेछ र उहाँले जति गाई पाल्नु भएको छ संरक्षण गरेर राख्नु भएको रहेछ गौमाताहरूलाई। र हिन्दू हो भने र हिन्दू धर्म मानिन्छ भने गौमातालाई सलोट गर्नुहोस् र गौमाताको चाहिँ नि संरक्षण गर्नुहोला। म छविलाल पाण्डे, नमस्कार।